काठमाडौं उपत्यकाका नदी किनार, सार्वजनिक जमिन र अतिक्रमित क्षेत्रहरूमा पछिल्ला महिनाहरूमा लगातार डोजर चलिरहेका छन्। राजधानीका विष्णुमती, बागमती र अन्य नदी किनारका बस्ती हटाउने सरकारी अभियान अहिले देशकै सबैभन्दा ठूलो राजनीतिक, सामाजिक र प्रशासनिक बहसको विषय बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले सार्वजनिक सम्पत्तिको संरक्षण, सहरी सौन्दर्यीकरण र कानुनी शासनको नाममा थालेको यो अभियानलाई कतिपयले ऐतिहासिक सुधारको सुरुवात भनेका छन् भने अर्कोतर्फ हजारौं भूमिहीन र सुकुम्बासी परिवारले यसलाई आफ्नो अस्तित्वमाथिको कठोर प्रहारको रूपमा हेरेका छन्। राजधानीका गल्लीहरूमा गर्जिरहेका डोजरका आवाज केवल संरचना भत्किने आवाज मात्र होइन, यी दशकौंदेखि थुप्रिएका राज्यको असफलता, राजनीतिक संरक्षण, प्रशासनिक कमजोरी र सामाजिक असमानताको प्रतिध्वनि पनि हुन्। नेपालमा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या नयाँ होइन। विगतका धेरै सरकारहरूले आयोग गठन गरे, लगत सङ्कलन गरे, आश्वासन बाँडे, तर स्थायी समाधान दिन सकेनन्। राजनैतिक दलहरूले चुनावी स्वार्थका लागि सार्वजनिक जमिनमा बसोबासलाई मौन समर्थन गर्दै आए। कतिपय अवस्थामा दल निकट व्यक्तिहरूले नै सरकारी जमिन कब्जा गराएर आफ्नो राजनीतिक आधार विस्तार गरेका आरोपहरू पनि लाग्दै आएका छन्। यही कारणले अहिले सुकुम्बासी समस्या केवल गरिबी वा आवास अभावको मुद्दा मात्र नभई राजनीतिक संरचनासँग गरिएको अथवा गाँसिएको जटिल राष्ट्रिय समस्या बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सुरु गरेको डोजर अभियानलाई समर्थकहरूले विधिको शासन पुनर्स्थापना गर्ने प्रयासका रूपमा व्याख्या गरेका छन्। उनीहरूका अनुसार सार्वजनिक सम्पत्ति कुनै पनि हालतमा अतिक्रमित हुन दिनु हुँदैन र राज्यले कानुन सबैमाथि बराबर लागू गर्नुपर्छ। विशेष गरी नदी किनार अतिक्रमणले बाढी, डुबान, प्रदूषण र सहरी अव्यवस्थालाई बढाएको तर्क गर्दै समर्थकहरूले यो अभियानलाई आवश्यक कदम मानेका छन्। काठमाडौंका धेरै क्षेत्रहरूमा नदी साँघुरिँदै गएको, ढल व्यवस्थापन बिग्रिएको र वर्षायाममा सामान्य वर्षामै डुबान हुने अवस्था सिर्जना भएको भन्दै डोजर अभियानलाई वातावरणीय सुरक्षा सँग पनि जोडिएको छ। तर आलोचकहरूले भने यो अभियानलाई असन्तुलित र अमानवीय कार्यशैलीको उदाहरण बताएका छन्। उनीहरूका अनुसार राज्यले वर्षौंसम्म कर तिर्न लगाउने, नागरिकता दिने, मतदाता बनाउने र सरकारी सेवा उपलब्ध गराउने नागरिकलाई एक्कासी अवैध घोषणा गरेर घरबारविहीन बनाउनु लोकतान्त्रिक राज्यको दायित्वसँग मेल खाँदैन। बागमती र विष्णुमती किनारका धेरै परिवार दशकौंदेखि त्यही क्षेत्रमा बस्दै आएका थिए। उनीहरूका बालबालिका नजिकका विद्यालयमा अध्ययनरत थिए। अभिभावकहरूले स्थानीय रोजगारी गर्दै आएका थिए। तर उचित पुनर्स्थापनको व्यवस्था नगरी अचानक डोजर चलाउँदा सयौं परिवार खुल्ला आकाशमुनि पुग्न बाध्य भए। सरकारी तथ्याङ्क अनुसार काठमाडौं उपत्यकामा काठमाडौंका विभिन्न अतिक्रमित क्षेत्रबाट करिब २३०० भन्दा बढी परिवार प्रभावित भएका छन्। तीमध्ये झण्डै २००० परिवारले राज्यले स्थापना गरेको स्क्रिनिङ केन्द्रहरूमा आफ्नो विवरण दर्ता गराएका छन्। सरकारले प्रारम्भिक जाँचपछि केही परिवारलाई वास्तविक भूमिहीन र केहीलाई हुकुमवासीको श्रेणीमा वर्गीकरण गरेको जनाएको छ। डिजिटल क्रस भेरिफिकेसन गर्दा करिब 40% दावीकर्ताको नाम अन्यत्र घर जग्गा रहेको र उनीहरूले अन्यत्र सम्पत्ति भाडामा दिएर नदी किनारमा बसोबास गरेको तथ्य भेटिएको सरकारी दावी छ। यही कारणले सरकार अहिले वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याउने अभियानमा जोड दिइरहेको छ। प्रधानमन्त्री शाहले सार्वजनिक रूपमा धेरै पटक राज्यको सम्पत्ति राजनीतिक पहुँचका आधारमा कब्जा जमाउने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्। उनका समर्थकहरू भन्छन् कि सुकुम्बासीको नाममा वर्षौंदेखि शक्तिशाली समूहहरूको सरकारी जमिन कब्जा गर्ने संस्कृति विकसित भएको थियो र त्यसलाई रोक्न कठोर कदम आवश्यक थियो। राजधानीका धेरै महँगा क्षेत्रमा बनेका अवैध संरचना हटाउने क्रममा प्रशासनले कतिपय प्रभावशाली व्यक्तिका संरचनामा पनि डोजर चलाएपछि बालेन शाहको छवि कठोर सुधारक वा का रूपमा स्थापित भएको देखिन्छ। यद्यपि सामाजिक न्यायका दृष्टिले यो प्रश्न अझै गम्भीर छ। यदि राज्यले वास्तविक भूमिहीनहरूलाई वैकल्पिक आवास दिन सकेन भने यो अभियानले ठूलो मानवीय सङ्कट निम्त्याउन सक्छ। विश्वका धेरै देशहरूले सुकुम्बासीको व्यवस्थापनमा पहिले पुनर्स्थापना पछि हटाउने नीति अपनाएका छन्। भारतको मुम्बई, ब्राजिलको रियो डी जेनेरियो, फिलिपिन्सको मनिला र केन्याको नैरोबी जस्ता सहरहरूमा अव्यवस्थित बस्तीहरू नियन्त्रण बाहिर पुगेपछि राज्यले ठूलो सङ्कट भोग्नु परेको उदाहरण नेपालमा पनि चर्चा हुन थालेको छ। ती सहरहरूमा सार्वजनिक जमिन अतिक्रमणले वातावरणीय समस्या मात्र होइन, अपराध, असुरक्षा र स्वास्थ्य सङ्कट समेत बढाएको अनुभवलाई काठमाडौँसँग तुलना गरिँदैछ। धारावी जस्ता विशाल बस्तीले मुम्बईको पूर्वाधारमाथि भारी दबाव सिर्जना गरेको उदाहरण अहिले नेपाली राजनीतिक वृत्तमा बारम्बार उठाइन्छ। त्यस्तै रियो डी जेनेरियोका फावेलाहरू राज्य नियन्त्रणभन्दा बाहिर गएर आपराधिक समूहको प्रभावमा पुगेको उदाहरण पनि नेपालमा चर्चाको विषय बनेको छ। सहरी योजनाविदहरू भन्छन् कि यदि समयमै योजना नबनाइने हो भने काठमाडौँ पनि यस्तै सङ्कटको सामना गर्न बाध्य हुन सक्छ। उनीहरूका अनुसार नदी किनार र सार्वजनिक जमिनको संरक्षण नगरे राजधानी भविष्यमा बाढी, प्रदूषण र अव्यवस्थित बसोबासको ठूलो केन्द्र बन्न सक्छ।
तर अर्कोतर्फ मानव अधिकार कर्मीहरू चेतावनी दिन्छन् कि विकास र सौन्दर्यीकरणको नाममा गरिने कठोर कदमले सामाजिक विभाजनमा गहिरो बनाउन सक्छ। उनीहरूका अनुसार भूमिहीन समस्या केवल कानुनी मुद्दा होइन, यो गरिबी, बेरोजगारी, बसाइसराई र राज्यको दीर्घकालीन असफलतासँग सम्बन्धित प्रश्न हो। तराईदेखि पहाडसम्म लाखौं मानिस भूमिहीन अवस्थामा रहेको अनुमान छ। यदि सरकारले केवल डोजर प्रयोग गरेर समाधान खोज्ने हो भने देशभर वर्गीय तनाव बढ्न सक्छ, उनीहरूको तर्क छ। पछिल्ला वर्षहरूमा ग्रामीण क्षेत्रबाट सहरतर्फको तीव्र बसाइसराईले पनि समस्या जटिल बनाएको छ। रोजगारी, शिक्षा, स्वास्थ्य सेवाको खोजीमा काठमाडौँ आउने धेरै मानिसले औपचारिक आवास किन्न सक्दैनन्। परिणामस्वरूप उनीहरू नदी किनार, खाली सरकारी जमिन वा सार्वजनिक क्षेत्रमा अस्थायी बस्ती बनाएर बस्न बाध्य हुन्छन्। यही अवस्थाले राजधानीका धेरै क्षेत्रलाई अव्यवस्थित बनाएको छ। सहरी विकास विज्ञहरू भन्छन् कि केवल संरचना भत्काएर समस्या समाधान हुँदैन, सस्तो आवास, रोजगारी, सामाजिक सुरक्षा र दीर्घकालीन भूमि नीति आवश्यक हुन्छ। सरकारले केही वास्तविक भूमिहीन परिवारलाई चोभार र इन्चुनारायण क्षेत्रमा निर्माण गरिएका आवासमा स्थानान्तरण गरेको जनाएको छ। त्यहाँ बालबालिकालाई विद्यालय भर्ना र अभिभावकलाई रोजगारीमूलक तालिम दिने कार्यक्रम पनि सुरु गरिएको छ। तर प्रभावित परिवारको तुलनामा यो सङ्ख्या अत्यन्त न्यून रहेकोले आलोचना भइरहेको छ। धेरै परिवार अझै अस्थायी टहरामा बस्न बाध्य छन्। वर्षायाम नजिकिँदै जाँदा उनीहरूको अवस्था थप जोखिमपूर्ण बन्ने चिन्ता बढेको छ। राजनीतिक रूपमा पनि डोजर अभियानले नयाँ ध्रुवीकरण सिर्जना गरेको छ। केही दलहरूले प्रधानमन्त्री शाहको कदमलाई साहसी निर्णय भन्दै समर्थन गरेका छन् भने केहीले यसलाई लोकप्रियताका लागि गरिएको दृश्यात्मक राजनीति भनेर आलोचना गरेका छन्। संसदभित्र र बाहिर दुवै ठाउँमा यो विषय तीव्र बहसको केन्द्र बनेको छ। खास गरी पुनर्स्थापना बिना बस्ती हटाउने शैलीमाथि विपक्षी दलहरूले सरकारलाई घेरिरहेका छन्। विश्लेषकहरूका अनुसार अहिलेको सबैभन्दा ठूलो चुनौती कानुन र मानवीय संवेदना बीच सन्तुलन कायम गर्नु हो। सार्वजनिक सम्पत्ति जोगाउनु राज्यको दायित्व हो, तर नागरिकलाई सम्मानजनक आवास उपलब्ध गराउन पनि राज्यकै जिम्मेवारी हो। यदि सरकारले वैज्ञानिक भूमि व्यवस्थापन, स्पष्ट लगत प्रणाली, पारदर्शी पुनर्स्थापना योजना र दीर्घकालीन सहरी नीति लागू गर्न सकेन भने अहिलेको डोजर अभियान केवल क्षणिक राजनीतिक प्रदर्शनमा सीमित हुन सक्ने चेतावनी दिएको छ। अन्य देशहरूमा भएका सहर अन्य देशका अन्य सहरहरूमा पनि अहिले यही बहस फैलिएको छ। पोखराको फेवाताल किनार, बुटवलका सार्वजनिक क्षेत्र, नारायणगढ र इटहरीका सरकारी जमिनमा भएको अतिक्रमणबारे स्थानीय तहहरूले निगरानी बढाएका छन्। यदि काठमाडौँमा सुरु भएको मोडल देशभर लागू गरियो भने लाखौँ मानिस प्रत्यक्ष प्रभावित हुन सक्ने अनुमान छ। यही कारण अहिलेको बहस केवल राजधानीको सीमाभित्र सीमित छैन, यो नेपालको भावी सहर व्यवस्थापनको दिशा निर्धारण गर्ने राष्ट्रिय प्रश्न बनेको छ। अन्ततः बालेन्द्र शाहको डोजर अभियानले नेपाललाई एउटा गम्भीर मोडमा ल्याइपुर्याएको छ। एकातर्फ विधिको शासन, सार्वजनिक सम्पत्तिको संरक्षण, सहरी सुधारको माग छ भने अर्कोतर्फ गरिब, भूमिहीन र विस्थापित नागरिकको जीवन र अधिकारको प्रश्न छ। सफा सहर बनाउने अभियान, सामाजिक न्याय बीचको यो सङ्घर्ष अब नेपालको राजनीतिक, प्रशासनिक र नैतिक बहसको केन्द्रमा पुगेको छ। आगामी दिनमा सरकारले पुनर्स्थापना, भूमि सुधार र सहरी योजनालाई कसरी अघि बढाउँछ भन्ने कुराले मात्र यो अभियान इतिहासमा सुधारको उदाहरण बन्छ कि मानवीय सङ्कटको प्रतीक भन्ने तय गर्नेछ।